ओम हर हर महादेव शम्भो। अब म हजुरहरूमा दिव्य यो शिव महापुराणका दिव्य सत्सङ्ग कथाहरू लिएर उपस्थित भइसकेकी छु। हजुरहरू सबैजना जोडिँदै जाउँ है। युद्धखण्डको यहाँ भगवान विष्णुद्वारा वृन्दाको पतिव्रता धर्मलाई नाश गरेको प्रसङ्ग छ। यो जालन्धर मार्ने क्रममा है यो कथा छ, यति अद्भुत कथा छ। सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिलाई बताउनु भएको छ, ब्रह्माजीले नारदजीलाई बताउनु भएको छ यो पवित्र कथाहरू है। अब एक दुई घन्टा आनन्दसँग यो शिव महापुराणका कथा श्रवण गरौँ। यो चाहिँ युद्धखण्ड है। शिव महापुराणका कतिवटा खण्ड, 7वटा संहिता मध्येको यो चाहिँ 5वटा खण्डमध्ये युद्धखण्ड अन्तिम खण्ड हो। सृष्टि, सती, पार्वती, कुमार युद्धखण्ड गरेर 5वटा खण्ड छ। त्यसको 23औं अध्यायमा म पुगेकी छु। यो चाहिँ शिव महापुराणको र वृन्दाको पतिव्रता धर्मको नाश गर्नुभएको छ विष्णुले। त्यो बेला जालन्धरपुरीमा यहाँ के भयो भन्दा जालन्धरपुरीमा बस्नुहुन्थ्यो विष्णु। लडाइँको समयमा वृन्दाले स्वप्नमा के देखिन् भने तेल घसेको फुल, कालो फुल लागेको नराम्रो स्वप्न देख्दा वृन्दा आत्तिएर हडबडाएर ओछ्यानबाट उठेर बगैँचामा डुल्न लागिन्। हेर्नुहोस् है, यस्तो भयो, डुल्न लागिन्। विष्णुले एक दिन बगैँचाका पल्ला कुनामा जोगी जस्तो भएर बस्नुभएका थिए भगवान् विष्णु। बगैँचामा दुईवटा राक्षस खडा गराइदिएर तिनीहरूले वृन्दालाई राक्षसले खान लागेको देखे। त्यस्तो अवस्था बनाइदिनु भयो। खान लागेपछि ती वृन्दा ती जोगीका शरणमा गएपछि राक्षस आकाशतर्फ उडेर गए। जोगीले राक्षसलाई इसारा गरेर ती दुईटा राक्षसहरू हराएर दुईटा बाँदरमा परिणत भए। हेर्नुहोस् है, अब यस्तो कथा छ यहीँ। बाँदरमा परिणत भए। अनि एउटाले चाहिँ जालन्धरको दुईटा बाँदरमा एउटा बाँदरले चाहिँ जालन्धरको गिण बोक्यो, एउटाले चाहिँ टाउको बोक्यो। हेर्नुहोस् है, शिर बोकेर आए। त्यो देखेपछि वृन्दा अगाडि मूर्छा परेर लडिन्, रोइन्, धरधरी रुन लागिन्। अनि जोगीका शरणमा परिन्। भगवान् शिवजीसँग लडाइँ गर्न नजानुस् भनेको मान्नु भएन, अहिले यो हालत भयो भनेर अनेक तरहले रुन थालिन् वृन्दा। हेर्नुहोस् है, रुन लागिन्। रुन लागेपछि अनि विष्णुले भन्नुभयो, उसो भए तिमीले भित्रबाट केही जल लिएर आऊ, म तिमीलाई बचाउँछु भनेपछि उनले पानी लिन जोगीलाई ल्याएर जोगीलाई दिइन्। दिएपछि जोगी रूप विष्णुले त्यो पानी मन्त्रणा गरेर बाँदरले ल्याएका टाउका गिडमा छर्किदिए है। टाउका गिडमा छर्केपछि जालन्धर बिउज्यो। जालन्धर बिउज्यो अनि ती दुई बाँदर गए। वृन्दा साह्रै खुसी भइन्। जोगीलाई पूजा गरेर जालन्धरलाई लगेर आफ्नो दरबारमा राखिन्, पूजाआजा गरिन्। हेर्नुहोस् है, पूजाआजा गरेर ती गोडाको पानी खाइन्, जुठो खाइन्, गोडामा ढोगिन्। दुई तीन दिनदेखि अनि शङ्का लाग्न थाल्यो व्यवहारदेखि, आचरणदेखि। के भयो लाग्यो शङ्का लाएर तिमी को हौ भनेर सोद्धाखेरि विष्णुले आफ्नो रूप देखाएर पछि वृन्दाले श्राप दिइन्। हेर्नुहोस्, वृन्दाले श्राप दिइन्, तिमी पापी रहेछौ, मेरो सतीत्व डगाएका हुनाले तिमी पनि हे विष्णु तिमी मानिस हुन परोस्, तिमी पनि मानिस हुनु परोस् भनेर श्राप दिनुभयो। तिनै अघिका राक्षस तिम्री पत्नी हरण गरेर लानु परोस्, त्यो अघिका राक्षसले तिम्री पत्नीलाई हरण गरेर लानु परोस्। नक्कली बाँदर अघि देखेका जस्ता बाँदरले तिम्रो स्वागत गर्नु परोस्। तिम्रो यो जोगी बनेको शेष पनि तिमीसँग सँगै बसेर जङ्गलमा भड्केर हिँड्नु परोस्, यो शेष पनि यसले पनि दुःख पाओस् भनेर श्राप दिन् है। अब मैले यो जुठो शरीर तिमीले मलाई अपवित्र बनायो, मेरो पतिव्रता धर्म नाश भयो भनेर त्यहीँ आगो बालेर त्यही अग्निमा देहत्याग गरिन्। उनको शरीरबाट दिव्य तेज निस्केर गएर कसमा मिल्यो? विष्णुमा मिल्यो। हेर्नुहोस् है, वृन्दाको दिव्य तेज गएर विष्णुमा गएर मिल्यो। मिलेपछि त्यो यतापट्टि तेज गएर विष्णुमा मिल्यो। अनि विष्णुले रोक्दा पनि रोक्न सकेनन्। अनि विष्णुलाई बडा पिर पर्यो, पतिव्रता वृन्दा मरेकोमा विष्णुले पिरले चिन्ताले हेर्नुहोस् त्यही खरानी घसेर वृन्दालाई सम्झेर त्यही छेउमा पलेटी मारेर बस्नुभयो चिन्ताले। हेर्नुहोस्, मैले गर्नुहुने काम गरिनँ, नराम्रो कर्म गरेँ भनेर। अनि कैलाशमा कसैले जम्मैले बोलाउँदा पनि आँखा खोल्नु भएन। अब हे शौनको, यता फेरि वृन्दा मरेको जालन्धरलाई थाहा थिएन। उता लडाइँमा मोह गरेर मोह यस्ता मायावी युद्ध गर्न थाल्यो। जालन्धरलाई गौरी सृष्टि गरेर त्यो गौरीलाई शुम्भ निशुम्भले लुछालुछ गर्न लागेको देखायो भगवान शङ्करलाई। हेर्नुहोस् है, शुम्भ र निशुम्भले लुछालुछ गर्न लागेको देखायो। देखाइसकेपछि गौरीलाई देख्दा भगवान शङ्करलाई चिन्ता मान्नु भएको थियो। केही समयपछि जालन्धरको छल भन्ने थाहा पाएर भगवान अनि भन्न थाल्नुभयो, जालन्धरको छल रहेछ भन्ने थाहा पाएर भन्न थाल्नुभयो, हे दैत्य हो, शुम्भ निशुम्भ, तिमीहरूले गौरीको चित्रमाथि तिमीहरूले अपमान गरेका हुनाले गौरी तिनै गौरीले तिमीहरूलाई मार्नेछिन् भनेर भगवान शङ्करले भन्नुभयो। यति भनिसकेपछि भगवान शिवले महारौद्र रूप धारणा गरेर सम्पूर्ण दैत्यसँग लडाइँ गर्नुभयो। दक्ष, यज्ञ, अन्धकासुर, त्रिपुरासुर यी सम्पूर्ण दैत्यहरूलाई मारे झैँ गरेर भगवान शङ्करले सबैलाई नाश गर्नुभयो। त्यसै गरी महाबली जालन्धरको दैत्यलाई छातीमा, जालन्धरलाई भगवान शङ्करले के गर्नुभयो, छातीमा सुदर्शन चक्रले है, जालन्धरलाई चाहिँ सुदर्शन चक्रले प्रहार गर्ने बित्तिकै शिर काट्यो, जय जयकार गरे। जालन्धरको शरीरबाट दिव्य तेज निस्केर भगवान शङ्करमा मिल्यो। अनि जालन्धर भगवान शङ्करकै अंश थियो। सबै दैत्यहरू भागाभाग गरे। सबै देवताहरूले भगवान शङ्करको अद्भुत स्तुति गरे, पुष्पवृष्टि गरे। हेर्नुहोस् है, अद्भुत कथा छ यो त, शिव महापुराणको कथा है यो युद्धखण्डको। सबैले यसरी स्तुति गरे, भागाभाग हो, जय जयकार गरे। अनि दाशरथीकी पत्नी कलावतीलाई, सौदासकी पत्नी मदयन्तीलाई, कैकेयी राजाकी पत्नी सौमिनीलाई, श्रीकर नामका गोपीलाई इत्यादिलाई हजुरले जसरी परमगति दिनुभयो, हे भगवान हाम्रो पनि हजुरले कल्याण गर्नुभयो, हजुरको जय होस् भनेर सारा देवताहरूले भोलेनाथ भगवान शङ्करको अद्भुत स्तुति गरे। हेर्नुहोस् है, यसरी स्तुति गरे। स्तुति गरिसकेपछि भगवान शङ्कर अन्तर्ध्यान हुनुभयो। देवताहरू आफ्ना आफ्ना लोकमा गए। यो कथा छ यहाँ चाहिँ शिव महापुराणको है, यो युद्धखण्डको 25औं अध्यायमा। अब 26औं अध्यायमा गएर भगवान विष्णु चाहिँ पलेटी मारेर बस्नुभएको थियो वृन्दाले देहत्याग गरेपछि मोहले। हेर्नुहोस् है, अनि मोहनाश भएका कथा छन्। विष्णु चाहिँ वृन्दाको शरीरको डढेको ठाउँमा कति समयसम्म बस्नुभयो भन्ने प्रश्न थियो। सुतजी भन्नुहुन्छ, भगवान शिवको माया अति बलवान छ। भगवान शङ्करको माया हेर्नुहोस् बताइ साध्यै छैन, अति बलवान छ। यो कुरा बुझिसक्नु छैन। विष्णुलाई कसैले उठाउन सकेनन्। विष्णुलाई चिन्ता परेर, हेर्नुहोस् मैले पतिव्रता नारीलाई मारेँ भनेर बडा दुखित भएर, चिन्तित भएर अनि उठाउन नसकेपछि सम्पूर्ण देवता फेरि कैलाश गए। त्यहाँ जाने बेला भएको हो मम्मी भन्नु है। उठाउन सकेपछि सम्पूर्ण देवता फेरि कैलाश गएर भगवान विष्णु किन वृन्दाको खरानी घसेर आसनमा बसे, कहिले किन उठेनन्, नउठेका होलान् भनेर सोध्न गएका भगवान शङ्कर अन्तर्ध्यान हुनुभयो। अनि देवताले स्तुति गरे, आकाशवाणी भयो है। अब भगवान विष्णुलाई मायाबाट मोहबाट बिउजाउन अनेक प्रयत्न गरे। अनि आकाशवाणी भयो, हे देवता हो, म नै गौरी, लक्ष्मी र सरस्वती तीन रूपमा रहेकी छु, म नै तिनै रूपमा रहेकी छु। हे देवता हो, तिमीहरूले त्रिदेवीलाई खुसी पार्यौ भने, तिनटी देवीलाई खुसी पार्यौ भने विष्णुलाई त्यहाँबाट उठाउन सक्छौ। ल हेर्नुहोस् है, तीन देवीलाई खुसी पार तिमीहरूले त्यहाँबाट उठाउन सक्छौ भनेपछि देवताहरू त्रिदेवीको पूजा गरे। अनि देवीहरू प्रकट भएर देवताहरूलाई भने, हे देवताहरू हो, हामी एक एकवटा बीज दिन्छौँ, त्यो बीज लगेर त्यो बीज रोप। त्यो बीज देवताहरूले दिए। अनि धाताकी पत्नी धात्रीले अमलाको बिउ, लक्ष्मीले मालतीको फुलको बिउ, गौरीले तुलसीको बिउ। ल हेर्नुहोस् है, यस्ता यस्ता कथा छन्। यो चाहिँ शिव महापुराणको हो यो कथा, अद्भुत कथा है युद्धखण्डको। हजुर सबैले एक सब्सक्राइब पनि गरिदिनुहोस् न, लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है। तुलसीको बिउ दिए, लगेर विष्णुले तपस्या गरेका ठाउँमा छरिदिनु भयो। उम्रिएपछि त्यो बोट देखेपछि विष्णु उठ्नेछन् भनेर त्यो बिउ देवताहरूलाई दिए। देवताले त्यो बिउ छर्किए, तिनै थरीका बोट उम्रियो। के के त? धात्रीले अमलाको बिउ, मालतीको बिउ र तुलसीको बिउ है, यो तिनवटा बिउ रोपेका छन्। यसरी तिनवटा बिउ रोपेपछि उम्रेपछि विष्णु उठ्नेछन् भनेको थियो, त्यो बिउ रोपे, छर्के, तिनै थरीका बोट उम्रियो। अनि तुलसीको बोटलाई चाहिँ अरू दुईवटा बोटले रिस गर्न थालेछन्। हेर्नुहोस् है, यस्तो कथा पो छ यहाँ त। तुलसीको बिउलाई चाहिँ अरू दुईवटा बोटले रिस गर्न थालेछन् हेर्नुहोस्। अनि रिस गर्न लागेपछि तुलसीले अर्कै रूप लिनुभयो। तुलसीले अर्कै रूप लिएर बाबरीको रूपमा परिणत भइन्। एक एक रूप चाहिँ बाबरीको रूपमा बदलिन्। तुलसीको रिस गरेको हुनाले चमेली नाम गरेको फुल चाहिँ भगवान विष्णुको पूजामा चढ्दैन भनेको छ है। यो कुरो पनि ख्याल राख्नुपर्छ, चमेलीको फुल भगवान विष्णुलाई चढ्दैन। अनि त्यसपछि विष्णुका निम्ति अमला तुलसी मुख्य हुन्। गणेशदेखि बाहेक अरू सम्पूर्ण देवताहरू तुलसी चढ्दछिन् है। गणेशलाई चाहिँ तुलसी चढ्दैन नि, याद गर्नु होला। भगवान् गणेशको पूजामा तुलसी चढाउन मिल्दैन है, यो पनि हामीले बुझ्नुपर्ने कुरो। त्यसपछि 3 बोट तुलसी अमला चमेलीको बोट भएपछि विष्णुको मोह नासिएर भगवान् विष्णु कहाँ जानुभयो? वैकुण्ठलोक जानुभयो। यी कथाहरू छन् हेर्नुहोस् है। जसले जालन्धरको महिमा सुन्छ त्यसको पाप नाश भएर त्यसले अन्त्यमा मुक्त प्राप्त गर्दछ भनेको छ। अब आउँछ 26औं अध्यायमा शङ्खाचुडको उत्पत्ति कसरी भयो भन्ने प्रसङ्गमा यहाँ सुतजी महाराजजीले शौनक आदि 88,000 ऋषिमुनिलाई बताउनु भएको छ। हे शौनक हो, कश्यपका 13 पत्नी मध्ये दनुबाट दानव, अदितिबाट देवता, दितिबाट दैत्यहरू जन्मे है। दैत्य जन्मे, हिरण्याक्ष, हिरण्यकश्यपु अनि वज्राङ्ग आदि दैत्यहरू जन्मे। दनुबाट दानव जन्मे, 64वटा भयानक दानव भए। यी सबैको नाम सुन्दाखेरि बताइ साध्यै छैन हेर्नुहोस् है। दनुका दानवका कति जन्मे दानवहरू भन्ने असङ्ख्य जन्मेका छन् है, बताइ साध्यै पनि छैन। त्यसपछि वृषपर्वा, सम्बरासुर, दुईमुर्दा, विप्रचिति आदि गरिएका भयङ्कर ठुला दानव थिए। तीमध्ये दनुको छोरो विप्रचिति थियो है। विप्रचितिको छोरोको नाम विप्रचितिबाट दम्भ जन्म्यो। ल, यी दम्भको कथा है। दम्भ जन्मियो, दानव जन्मियो, त्यो विष्णु भक्त थियो। दम्भले शुक्राचार्यबाट भगवान् श्रीकृष्णको मन्त्र लियो। भगवान् श्रीकृष्णको दिव्य मन्त्र शुक्राचार्यबाट ल्याएको छ है दम्भले। त्यसपछि तपस्या गर्नको लागि कृष्ण मन्त्र लिएर पुष्कर क्षेत्रमा लाख वर्ष तपस्या गर्यो भन्नुहोस्, लाख। हेर्नुहोस्, दम्भले पुष्कर क्षेत्रमा गएर लाखौँ वर्ष तपस्या गर्यो। तपस्या गरिसकेपछि देवताहरू त्यसबाट तपस्याबाट तर्सिएर ब्रह्मा कहाँ गए, ब्रह्मा सहित लिएर वैकुण्ठमा गए। विष्णुको स्तुति गरे। दम्भले हजुरकै कृष्ण अंशको स्तुति गरेको छ, यसलाई वरदान दिएर हामीलाई बचाउनुहोस् भनेर सारा देवताहरूले ब्रह्मादि 33 कोटी देवताहरूले अद्भुत स्तुति गरे। र देवताहरूलाई भनेपछि तिमीहरूलाई म बचाउँला भनेर भगवान्ले वरदान दिनुभयो। दम्भले भगवान् विष्णुलाई देखेपछि पूजा गर्यो। हेर्नुहोस्, दम्भले चाहिँ भगवान् विष्णुको पूजा गरेको छ। यो कथा छ है। हेर्नुहोस् त, अद्भुत अद्भुत पो छ त। यो शिवपुराण त बताइ साध्यै छैन है हजुर। म सर्र बताउँछु, सुन्दै जानु होला है। हजुर लाइक सब्सक्राइब पनि गरिदिने गर्नुहोस् न सबैले। लौ त, जति जोडिनु भएको छ नि हजुरहरूले, यस्तो चिन्ह छ त्यो लाइक हो। सब्सक्राइब त्यहाँ अङ्ग्रेजीमा लेखा हुन्छ अनि माथि घन्टा हुन्छ, त्यो बजाइदिनु होला। सब्सक्राइब पनि गरिदिनु होला, त्यो छेउमा अङ्ग्रेजीमा लेखेको कुरोलाई छोइदिनु होला है। यस्ता अद्भुत कथाहरू हुन्छन्, सुन्न पाउनुहुन्छ हजुरहरू, छुट्नुहुन्न। त्यसपछि दम्भले विष्णुलाई देखेपछि पूजा गर्यो। तैँले किन तपस्या गरिस् भन्दा सारा देवतालाई जित्न सक्ने छोरो दिनुहोस् भन्यो दम्भले। अनि भगवान् विष्णुले हे दम्भ, अघि एकपटक गोलोकधामबाट राधाले श्राप दिएकी छिन् श्रीदामालाई, त्यसपछि तिनै श्रीदामा नै राक्षस हुने श्राप परेको छ, तिनै श्रीदामा नै तेरो छोरो भएर जन्मनेछन् भनेर चाहिँ विष्णुले भन्नुभयो। तिनै लोकको विजय गर्नेछ भनेर भगवान् अन्तर्ध्यान हुनुभयो। यता दम्भ घर फर्क्यो। अर्को वर्ष दम्भकी पत्नीबाट छोरो जन्म्यो। हेर्नुहोस् है, छोरो जन्म्यो, छोराको नाम शङ्खाचुड राख्यो। त्यो शङ्खाचुड ज्यादै बलवान हुँदै गयो। हेर्नुहोस्, ज्यादै नै बलवान हुँदै गयो। अब यहाँ शङ्खाचुडको तपस्या र तुलसीको विवाहको कथा छ। हे शौनको, शङ्खाचुडले जैगीषव्य ऋषिको उपदेश अनुसार पुष्कर क्षेत्रमा गएर ब्रह्माको तपस्या गर्यो है। पुष्कर क्षेत्रमा गएर ब्रह्माको तपस्या गर्यो। अनि धेरै वर्षसम्म तपस्या गरेपछि ब्रह्माजी प्रकट हुनुभयो र हे शङ्खाचुड, तैँले के को लागि तपस्या गरेको होस्, वरदान माग भनेपछि शङ्खाचुडले मैले सम्पूर्ण देवताहरूलाई जित्न सकौँ भनेर वरदान मागेँ। ल, मैले शङ्खाचुडको उत्पत्ति पनि बताइदिएँ है, यो अद्भुत कथा छ यो। म सम्पूर्ण देवतालाई जित्न सकौँ भनेर वरदान मागेपछि ब्रह्माजीले तथास्तु भनेर श्रीकृष्ण कवचले त्यसको शरीरको रक्षा गर्नुभयो। हे शङ्खाचुड, तिमी बद्रीको आश्रममा जाऊ, त्यहाँ धर्मध्वज राजाकी छोरी तुलसी तपस्या गरेर बसेकी छिन्, तिमी तिनै तुलसी देवीसँग विवाह गर भन्नुभयो। त्यहाँबाट ब्रह्माले भनेपछि ब्रह्मा अन्तर्ध्यान हुनुभयो। शङ्खाचुड कृष्ण कवच गलामा बाँधेर बद्रीको आश्रममा गयो। बद्रीनाथ मन्दिर अगाडि अलकानन्दाका किनारमा तपस्या गरेर बसेकी तुलसी देवीलाई देख्यो। अनि उसले तुलसी देवीसँग कुरा गर्यो। अनि पहिला तुलसी देवी डराइन्, पछि उसले कृष्णको श्रीरामा पार्षद राधाको श्रापले राक्षस भएको कुरा बताएपछि तुलसी देवीले विवाह गर्नको लागि स्वीकार गरिन्। हेर्नुहोस् है, स्वीकार गरिन्। अनि पछि शङ्खाचुड र तुलसी देवीको धुमधामसँग विवाह भएको कथा चाहिँ यो 27 अध्यायमा 28 अध्यायमा छ है। 29 अध्यायको अब कथा सुरु गरौँ। हे शौनको, शङ्खाचुड तुलसी देवीको विवाह गरेर आफ्नो दरबारमा आयो है। म त सर बताइरहेको छु नि कथा, सर्टकटमा कथा छ है, यो सजिलो गरी बुझिने गरी बताएको छु। हजुरहरू जोडिँदै जानुहोला, लाइक सब्सक्राइब पनि गरिदिनुहोस् है, सबैले सेयर पनि गरिदिनुहोस्।
अनि त्यसपछि आयो शुक्राचार्यले यो दानव अत्यन्त शक्तिशाली देखेपछि दमपुत्र दानवलाई राजा बनाए। हेर्नुहोस् है, त्यो शङ्खाचूडलाई राजा बनाए। तीन लोक जित्न सम्पूर्ण दानव साथमा लिएर विजय गर्नको लागि, तीन लोक जित्नको लागि दमपुत्र निस्केपछि लडाइँ गर्न सम्पूर्ण देवताहरू पनि जम्मा भए। सम्पूर्ण देवता दानव जम्मा भएर घमासान युद्ध भयो। हेर्नुहोस्, भीषण युद्ध भयो। भीषण युद्धमा तीन लोक विजय गरी शङ्खाचूड तिनै लोकको राजा भयो। ल हेर्नुहोस् है, अब यो कति युद्ध छ, युद्धको प्रसङ्ग बताइ साध्यै छैन। राजा भयो। तिनै लोकको राजा भएपछि देवताहरू लुकेर कोही कता पातालतिर गए। सम्पूर्ण देवताहरू ब्रह्माका सभामा गए। अनि ब्रह्माजी सहित वैकुण्ठ गएर ब्रह्मासहित सम्पूर्ण देवता विष्णुको स्तुति गरे। विष्णुले भने, हे देवता हो, कृष्णकै अंशबाट भएका गोप गोपी धेरै छन्। एक दिन राधाले शिवमायाले मोहित भएर राधाले श्रीदामालाई राक्षस हुने श्राप दिँदा तिनै श्रीदामा राक्षस भएका हुन्। हामीहरू सबै अहिले कैलाश जाउँ, शङ्खाचूडको मृत्यु शिवबाट हुन्छ भनेर भगवान् विष्णुले देवतालाई लिएर कैलाश जानुभएका कथाहरू छन्। हेर्नुहोस् है, अब यहाँ चाहिँ महादेवको स्तुति छ। सम्पूर्ण दिव्यादि दिव्य कैलाश भोलेनाथ भगवान् शङ्करको दर्शन गर्न गए। भगवान् शङ्करको अब शङ्खाचूडबाट पीडित भएका छन् देवताहरू। हेर्नुहोस्, सबै भव्य मन्दिरदेखि भगवान् कैलाशमा भगवान् शङ्करको। त्यसपछि कैलाशको मन्दिरमा 100वटा ढोका थिए। ती 100वटै ढोकामा त्यहाँ भगवान् शङ्करको ढोकामा बसेर सबै देवताहरूले भगवान् शङ्करको अद्भुत स्तुति गर्न लागेका छन्। हेर्नुहोस्, यति स्तुति गरे। अनि भगवान् शङ्कर प्रसन्न भएर ब्रह्मा विष्णु आदि देवताले स्तुति गरेपछि भन्नुभयो, हे ब्रह्मा विष्णु, तिम्रै रूप गोपाल कृष्ण मेरो मायाले मोहित भएर स्वेच्छाचारी भई क्रीडा गर्न लागे। अनि राधिकाले श्रीदामालाई राक्षस हुने श्राप दिएपछि तिनै श्रीदामाले राधिकालाई पनि भगवान् कृष्णबाट 100 वर्षसम्म बिछोड भएर मानिस हुनु पर्यो, मानिस भएर जन्म।